व्यक्तित्वलाई निम्ताएका छौँ जो हुनुहुन्छ ढुन्डीराज गिरीजी हुनुहुन्छ, जो अहिले हाम्रो दाङको लमहीमा क्रियाकलाप केन्द्रित शिक्षण विधिका विभिन्न कार्यक्रमहरू लिएर यहाँ आइपुग्नु भएको छ। सर्वप्रथम त गिरी सरलाई स्वागत गर्दै सरबाटै आफ्नो परिचय दिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद अरुणजी। मेरो परिचयको क्रममा भन्नुपर्दा म ढुन्डीराज गिरी, दाङ निवासी र काठमाडौँमा अहिले हालको बसाइ भन्नुपर्दा काठमाडौँमा, र म अहिले यो शिक्षा activity based centre for activity based instruction Nepal अर्थात् क्रियाकलापमा आधारित शिक्षा केन्द्रको एउटा निर्देशकको रूपमा काम गर्दैछु। यो एक्टिभिटी बेस्ड इन्स्ट्रक्सन नेपाल अथवा यसले के काम गर्छ भन्ने कुराबाट म यहाँ सुरु गर्न चाहन्छु। एक्टिभिटी बेस्ड इन्स्ट्रक्सन नेपाल भनेको एउटा क्रियाकलापमा आधारित शिक्षा हो र यो किन आवश्यक पर्यो र यो कसरी काम गर्छ भन्ने कुरामा म यहाँ स्पष्ट पार्न चाहन्छु। क्रियाकलापमा आधारित शिक्षा भनेको विभिन्न क्रियाकलापबाट क्लासरुममा एउटा फन वे, एक्सपिरियन्सियल लर्निङ र एउटा बच्चालाई एउटा बच्चाको सिप क्षमता र अभिरुचि अनुसार सिकाइने एउटा विधि हो। र अहिलेको किन आवश्यक पर्यो भन्ने कुरा यहाँ उठ्न सक्छ। र शिक्षामा मेरो बुझाइमा जो अहिलेको हालको एजुकेसन सिस्टम छ नेपालको, I'm talking in general, अब समग्रमा भन्नुपर्दा नेपालको शिक्षा एकदमै ट्रेडिसनल भयो भन्ने मेरो बुझाइ हो। र त्यो शिक्षालाई हामी अहिले लमहीमा छौँ र लमहीले हामीले अब शिक्षालाई चाहिँ लमहीको मार्केटलाई अथवा दाङको मार्केटलाई अथवा काठमाडौँको मार्केटलाई सोचेर गर्नुभन्दा पनि अब चाहिँ हामीले एउटा विश्व मार्केटलाई एउटा ग्लोबल कन्टेक्समा जानुपर्छ भन्ने मेरो बुझाइ हो। र तदनुरूप यो एक्टिभिटी बेस्ड इन्स्ट्रक्सन नेपालले यो स्कुलमा जो भइरहेको छ, जो सिस्टम छ, एउटा ट्रेडिसनल छ, एउटा टेक्स्ट बुक सेन्टर र लेक्चर मेथडबाट जुन खालको एउटा शिक्षण विधि अपनाइएको छ त्यो एकदमै सीमित भयो र त्यसले हाम्रो अबको एउटा चेन्जिङ सिनारियोमा एउटा ग्लोबल कन्टेक्समा चाहिँ कम्पिटिसन गर्न सक्दैन भन्ने मेरो बुझाइ हो। र त्यसको एउटा रिस्ट्रक्चर गर्नुपर्छ। यो ट्रेडिसनल एजुकेसनले अबको शिक्षामा त्यसरी अब हुँदैन र त्यस कारणले यसलाई चाहिँ रिस्ट्रक्चर गर्नुपर्छ भन्ने मेरो एउटा अभियान हो। यस क्रममा म देशका विभिन्न ठाउँमा विभिन्न स्कुलसँग एउटा स्कुल कन्सल्टेन्टको रूपमा काम गर्छु र मेरो एकाडेमिक ब्याकग्राउन्ड भन्दा म काठमाडौँ युनिभर्सिटीबाट मास्टर एमफिल स्कुल शिक्षा संकायमा इङ्ग्लिस ल्याङ्ग्वेज एजुकेसनमा मैले मास्टर एमफिल गरेर म एउटा शिक्षा अभियानमा अहिले लागिरहेको छु र यो दाङको लमहीसम्म आइपुगेको छु। लमही भनेको मेरो यो नयाँ अनुहार होइन, पक्कै पनि यहाँको लमहीवासी अथवा देउखुरीवासीले मेरो अनुहार चिन्नुहुन्छ। म पनि एउटा मिडियामा पनि काम गरेको थिएँ त्यो बेला। म यहाँ 2-3 वर्षसम्म मैले यहाँ पढाएको पनि थिएँ, शिक्षण गरेको थिएँ र त्यही क्रममा मैले अब चाहिँ लमहीलाई पनि एउटा यो अवसर दिनुपर्छ भन्ने क्रममा म यहाँ आइपुगेको छु। र अब शिक्षालाई किन रिस्ट्रक्चर गर्नुपर्ने भयो, अबको किन भने किन ट्रेडिसनल भयो भन्ने कुरामा चाहिँ म केही यहाँ प्रश्न गर्न चाहन्छु। बच्चाको सिकाइ, बच्चाहरू कस्तो हुँदो रहेछ भन्दा बच्चा चाहिँ विभिन्न खालको हुँदो रहेछ, व्यक्ति विशेष उनीहरूको लर्निङ क्षमता अभिरुचि फरक हुँदो रहेछ। र हाम्रो प्र्याक्टिस भएको चाहिँ के छ भन्दाखेरि one way teacher center, text book center approach भइरहेको छ र त्यसरी जाँदा हाम्रो क्लासरुममा चाहिँ विभिन्न खाले एउटा क्लासरुम पपुलेसन is diverse भनेको मतलब कोही बच्चा म्युजिक स्मार्ट छ, म्युजिक थ्रु सिक्दा बढी राम्रो सिक्छ, कसैले खेलेर सिक्ने खालको हुन्छ, कसैले डिस्कसनबाट सिक्ने खालको हुन्छ, त्यसै गरी कोही इन्ट्रापर्सनल खालको हुन्छ अथवा सेल्फमा आफूले चाहिँ सेल्फ स्टडीबाट अलिकति त्यो खालको बढी सिक्ने खालको हुन्छ, कोही भने फिजिकल काइनेस्थेटिक खालको जो खेलेर सिक्ने खालको बच्चा हुन्छ। त्यो विभिन्न खालको अथवा हामीले 8 खालको लर्नरहरू छ। ब्लुम्स सरी यो एमआई हार्वर्ड गार्डनरको एउटा मल्टिपल इन्टेलिजेन्स थ्योरीको लाई को प्रसङ्गमा कुरा गर्ने भने 8 खालको लर्नरहरू हुँदो रहेछ। त्यो 8 खालको लर्नरहरू छ क्लासरुममा र क्लासरुममा भएको प्र्याक्टिस के छ भन्दाखेरि एक खालको भर्बल लिङ्ग्विस्टिक अथवा बोलेर सिक्ने खालको बच्चाहरूसँग त्यो सुनेर सिक्ने, लेक्चरबाट सिक्ने खालको बच्चाहरूको लागि त अहिलेको सिस्टम ठिक छ, तर बाँकी बच्चाहरूको लागि के छ त भन्दाखेरि यो सिस्टमबाट सिकाउन सकिएन। र त्यो क्लासरुममा हाम्रो अब ट्रेडिसनल अर्को पक्ष के छ त भन्दा एकातिर हामीले त्यो बच्चालाई चाहिँ जुन बच्चाले लेक्चर मेथडबाट सुन्न सक्यो र त्यो लेख्न सक्यो, जसले चाहिँ टेक्स्ट बुक पढेर घोक्न सक्यो, त्यो बच्चा चाहिँ क्लासको राम्रो भयो र बाँकीको चाहिँ तपाईँको क्लासरुमको एउटा डल अथवा त्यसलाई चाहिँ यो राम्रो विद्यार्थी भएन। त्यो वास्तवमा त्यो बुझाइ एउटा आफैमा गलत छ भन्ने मेरो बुझाइ हो। किनभने म क्लासरुममा मैले आफ्नो ट्रेनिङको क्रममा विभिन्न सङ्घ संस्थामा मेरो स्कुलहरूमा जाँदा मैले टिचरहरूसँग काम गर्दा मैले उहाँहरूलाई सोधेको छु, तपाईँ क्लासरुममा है मेरो टिचरहरू टिचर ट्रेनीहरू जो हुनुहुन्छ उहाँहरूसँग मैले सोध्छु तपाईँ क्लासरुममा के देख्नुहुन्छ? म भन्छु, उहाँहरू भन्नुहुन्छ तपाईँको डेस्क बेन्च देख्छौँ, विद्यार्थीहरू हुन्छ, बोर्ड देख्छौँ अथवा त्यो विभिन्न खालको सामग्री देख्छौँ, क्लासरुम कन्टेक्स्टमा त्यो बताउनुहुन्छ। तर उहाँहरूलाई अरू के देख्नुहुन्छ भन्दा खासै त्यति मैले आन्सर पाउँदैन र म आफै भन्छु मैले त तपाईँको साइन्टिस्टहरू देख्छु, आइन्स्टाइन देख्छु तपाईँको क्लासरुममा, म त त्यहाँ प्ले गेम खेल्ने स्पोर्ट्स पर्सन देख्छु, त्यहाँ तपाईँको एउटा राजनीतिज्ञहरू देख्छु, त्यो एउटा सोसल वर्कर देख्छु, त्यसमा तपाईँको एउटा म्युजिसियनहरू देख्छु। अनि त्यो म्युजिसियनहरू अथवा क्लासरुममा डिफ्रेन्ट खालको एउटा पपुलेसन देख्छु म भने अब उहाँहरूलाई फेरि म सोध्छु, ए हामी त्यो पनि देखिरहेछौँ, उहाँहरू भन्नुहुन्छ अझ, तर त्यो डाइभर्स पपुलेसनलाई कसरी सिकाउनुपर्छ त? तपाईँको यो क्लासरुमलाई चाहिँ कसरी तपाईँको यो बच्चासँग सिक्ने अथवा त्यो विभिन्न खालको बच्चा सिकाइ अभिरुचि भएको बच्चालाई अब कसरी सिकाउने भन्ने कुरा चाहिँ उहाँहरूलाई भन्दा उहाँहरू चाहिँ तपाईँको फेरि पनि त्यति धेरै इन्ट्रेस्ट दिएर अथवा त्यो खालको मेकानिजम उहाँसँग चाहिँ नभएको जस्तो मैले फिल गरेँ। अनि किनभने हाम्रो प्र्याक्टिसमा रहेको चाहिँ के छ त भन्दाखेरि टेक्स्ट बुक छ हामीसँग रिसोर्सको रूपमा र टिचरको लेक्चर छ र बच्चाले चाहिँ टिचर एन्ड टेक्स्ट बुकलाई नै मेन आधार मानेर सिकिरहेको अवस्था छ। Actually teacher and text books are no longer the main sources of information. अहिलेको हामीसँग टेक्नोलोजीको जमानामा टेक्स्ट बुक र टिचर मात्रै हाम्रो एउटा मेन सोर्स अफ इन्फर्मेसन अथवा सिकाइको मेन माध्यम नै त्यो मान्यो भने त हाम्रो जेनेरेसन धेरै ब्याक हुन्छ, धेरै पछि पर्न जान्छ। त्यस कारणले अब हामीले 21औँ शताब्दीको एउटा ग्लोबल मार्केटलाई मध्यनजर गरेर त्यो अनुसारको ह्युमन रिसोर्स तयार गर्नुपर्ने हुन्छ भन्ने मेरो बुझाइ हो। र अब त्यो कसरी गर्ने भन्दाखेरि अब एक्टिभिटी बेसले के गर्छ त? एक्टिभिटी बेस इन्स्ट्रक्सन नेपालले विभिन्न अब बच्चाको क्षमता, अभिरुचि र उसको लर्निङ स्टाइल अनुसार विभिन्न खालको एक्टिभिटीहरू तयार गर्छ र त्यो टिचरहरूले चाहिँ त्यसरी पढाउने विधि हो। र त्यो कसरी अब यहाँ कुरो आउन सक्छ कि तपाईँ यो कसरी सम्भव छ, यो गभर्मेन्टको यत्रो ठुलो मेकानिजम छ, गभर्मेन्टले गर्न सकिरहेको छैन, तपाईँले कसरी गर्न सक्नुहुन्छ यो रिस्ट्रक्चर गर्ने कुरा चाहिँ I think it is a very big question, यो बिग क्वेसन पनि हो। तर मैले सोचेको चाहिँ म पनि एउटा यो शिक्षामा एउटा केही तपाईँको दुई चारवटा इँटा थप्न सक्छु भन्ने सोचेर आएको थिएँ। तर यहाँ देख्दा त धेरै एक्साइटमेन्ट, I'm so excited कि यो एजुकेसनमा काम गर्दा गर्दा मैले चाहिँ विभिन्न ठाउँमा यो पूर्व पश्चिम उत्तर दक्षिण तपाईँको हिमाल पहाड तराई र भ्यालीदेखि बाहिरसम्म रिमोट एरियासम्म घुम्दाखेरि मैले एजुकेसनको जो प्र्याक्टिस पाएँ त्यो हरेक मान्छेमा तपाईँको टिचरहरूमा भनिराख्नुहुन्छ कि उहाँहरूलाई चेन्ज चाहियो। अनि स्कुल इन्भेस्टरहरू हुनुहुन्छ, सञ्चालकहरू हुनुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ म्यानेजमेन्ट कमिटीले शिक्षामा चेन्ज चाहियो, प्यारेन्ट्सहरू त्यही भन्नुहुन्छ, विद्यार्थीहरू सबैले चेन्ज खोजिरहेको छ। र अहिले पनि हामी यही एउटा पुरानो ढर्राको एजुकेसन सिस्टमबाटै यदि हामी यसलाई कन्टिन्यू गर्दै जाने हो भने, यसमा चेन्ज गरिएन भने अब यसले ठुलो चाहिँ तपाईँको जुन हामीले ग्लोबल मार्केटको कुरा गर्छौँ, 21st सेन्चुरीको एजुकेसनको कुरा गर्छौँ, विश्व कहाँ पुगिसक्यो र हामी अहिले पनि त्यही पुरानो ढर्रालाई नै अगाडि बढाएर जाने हो भने अब हाम्रो नेपालमा खासै त्यति उपलब्धिमूलक काम हुनेवाला छैन, किनभने हामी will be left far behind, किनभने हामी धेरै पछि परिहाल्छौँ। त्यस कारणले समय चेन्ज अनुसार नै हामीले शिक्षालाई पनि एकदमै परिमार्जन गर्नु जरुरी छ। त्यसैको परिणामस्वरूप नै एक्टिभिटी बेस्ड इन्स्ट्रक्सनको एउटा यो रिजल्ट हो।
गिरी सर, म तपाईँलाई केही प्रश्न थपेँ। तपाईँको यो विधि जुन अहिले तपाईँले एक्टिभिटिज बेस्ड लर्निङ इन्स्ट्रक्सन भनेर यो चाहिँ गरिरहनु भएको छ, यो कसरी चाहिँ तपाईँको चाहिँ यो सञ्चालन गर्नुभयो, नेपालमा कसरी यो आइपुग्यो, कसरी तपाईँको चाहिँ सोच भयो यो गर्नै पर्छ, यो ल्याउनु पर्छ भन्ने सोच कसरी भयो?
एकदमै राम्रो कुरा सोध्नुभयो अरुणजी। जब हामीलाई यो विभिन्न हामी म काठमाडौँ युनिभर्सिटीमा अलिक डिफ्रेन्ट सिस्टममा त्यहाँ पढ्न पुगेँ। म पनि एउटा सामान्य स्कुलदेखि लिएर कलेजसम्म पढेँ अनि काठमाडौँ युनिभर्सिटी मेरो हायर एजुकेसनको लागि म काठमाडौँ युनिभर्सिटीसम्म पुगेँ। र त्यहाँ पुग्ने क्रममा हामीले यो शिक्षा संकायमा म अध्ययन गर्दै गर्दा हाम्रो बिचमा एउटा साथीहरूको एउटा ग्रुप छ, एउटा त्यहाँको फ्याकल्टी एमफिल पिएचडी पढ्ने साथीहरूले एउटा शिक्षामा चाहिँ केही परिवर्तन ल्याउनुपर्छ भन्ने खालको हामी बिचमा बहस भइरहेको थियो। अनि त्यसै क्रममा यसलाई अब चाहिँ हामीले अब कुरामा मात्रै होइन, एक्सनमा पनि जानु पऱ्यो भन्ने किसिमले हाम्रो लाइक माइन्डेड पिपल अथवा केही साथीहरू मिलेर, विभिन्न सब्जेक्ट म्याटरको साथीहरू मिलेर यसलाई चाहिँ हामीले एउटा काठमाडौँमा ग्वार्कोको एउटा बिएनबी हस्पिटल जस्ट अपोजिटमा हाम्रो एउटा Centre for Activity Based Instruction Nepal भनेर एउटा संस्था स्थापना गर्यो। त्यो 2014मा जेठ महिनामा। त्यसपछि जब संस्था स्थापना गर्यो, हामी विभिन्न स्कुलहरूसँग एउटा स्कुल कन्सल्टेन्टको रूपमा एउटा स्कुल रिस्ट्रक्चर रिफर्मेसन त्यो प्लानसहित हामी विभिन्न स्कुलहरूमा गयौँ र गर्ने क्रममा हाम्रो अब सरकारी स्कुलमा पनि हामी जान सक्थ्यौँ, तर सरकारी स्कुलको एउटा लामो एउटा ऊ छ होइन, मतलब एउटा प्रोसेस छ त्यहाँ, कहाँ तपाईँको कसलाई भन्नुपर्ने, कसलाई भन्नुपर्ने, मन्त्रालय त्यता थुप्रै, त्यो प्रोसेसमा हामी जानलाई हामी गएनौँ र हामी सिधा सिधा हामी प्राइभेट स्कुलसँग एप्रोच भयो। प्राइभेट स्कुलसँग जाने क्रममा प्राइभेट जस्तो हाम्रो कन्सेप्ट थियो उहाँहरूले धेरै स्वीकार्नुभयो। स्वीकार्ने क्रममा हामीले विभिन्न ठाउँमा काम गऱ्यौँ।